हुन लागेका कुरा बताओ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो? उहिलेदेखि नै यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन। धर्मी परमेश्वर र उद्धारक, म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमप्रभु हुँ र अरू कोही छैन। आमेन। जय मसीह एक्लेसिया। आज हामी यहाँ कुनै साधारण व्यक्तिको अगाडि होइन, तर ब्रह्माण्डलाई सृष्टि गर्नुहुने एक मात्र सत्य परमेश्वरको उपस्थितिमा छौँ। यशैया 45मा हामीले हेरे चाहिँ परमेश्वरले एउटा ठुलो चुनौती र प्रतिज्ञा यहाँ दिएको छ। उहाँ भन्नुहुन्छ, म बाहेक अरू कोही परमेश्वर छैन, म धर्मी परमेश्वर र उद्धारक हुँ। उहाँले भन्नुभएको छ, हे एक्लेसिया हो, परमेश्वरले भन्नुभएको छ, म धर्मी परमेश्वर र उद्धारक हुँ। परमेश्वरको धार्मिकताको अर्थ यो हो कि उहाँ सधैँ सत्य हुनुहुन्छ, उहाँको न्याय सिद्ध छ र उहाँमा कुनै खोट छैन। संसारका नियमहरू र मानिसका विचारहरू परिवर्तन हुन सक्छन्, तर हाम्रा जीवित परमेश्वरको धार्मिकता सधैँ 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 अनन्तकालसम्म अटल छ। उहाँ जति धर्मी र पवित्र हुनुहुन्छ, उति नै कृपालु र उद्धारक पनि उहाँ हुनुहुन्छ। उहाँले भन्नुभएको छ, हे पृथ्वीका सबै पल्लो छेउका हो, मतिर फर्क र उद्धार पाओ। आज यो निमन्त्रणा हाम्रो लागि हो। हाम्रो आफ्नै धार्मिकताले हामी उहाँको नजिक पुग्न र जान सक्दैनौँ कहिले पनि, तर उहाँको धार्मिकताले नै आज हामीलाई अनुग्रहमा उभिने अधिकार दिएको छ। आमेन। उहाँको अनुग्रहमा उभिने हामीलाई अधिकार दिएको छ। हामी त यो अधिकारको योग्य थिएन, तर उहाँको अनुग्रहद्वारा उहाँसँग उभिने यो अधिकार, अनुग्रहको अधिकार हामीलाई दिएको छ। अहिले यो मौका पाएको छौँ हामीले। त्यसैले आज हाम्रो हृदयलाई संसारबाट फर्काएर केवल उहाँतिर लगाऊ। आउनुहोस्, अति पवित्र र धर्मी महान परमेश्वरको महिमामा हाम्रा आवाजहरूलाई एक बनाऊ र उहाँको पवित्र नाउँको सबै मिलेर प्रशंसा गरौँ, किनकि उहाँ धार्मिकताको परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ।
उनी मेरो धार्मिकता रहन्छ दृढ सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छ दृढ सदा सर्वदा। हालेलुया। उनी मेरो धार्मिकता रहन्छ दृढ सदा सर्वदा। उनमा आराधना गरौँ येशूलाई।
उनी मेरो धार्मिकता,
उनी मेरो धार्मिकता रहन्छ दृढ सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छ दृढ सदा सदा सर्वदा उनमा आराधना गरौँ येशूलाई, आराधना गरौँ येशूलाई।
हालेलुया। येशू हाम्रो धार्मिकताको परमेश्वर हुनुहुन्छ। यसैले उहाँको नाउँलाई हामी प्रशंसा गर्छौँ। उहाँ हाम्रो धार्मिकताको परमेश्वर, उहाँ हाम्रो धार्मिकताको परमेश्वर।
यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
यसैले
यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
योग्य,
योग्य, तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू, तपाईँ
हालेलुया। पवित्र परमेश्वरलाई महिमा, सबका राजा येशूलाई महिमा। येशू,
येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम, सबका राजा सबका प्रभु गर्छु प्रणाम, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
पवित्र, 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 तिमी योग्य परमेश्वर। हे मेरो धार्मिकताको परमेश्वर, हे मेरो धार्मिकताको धर्मी परमेश्वर, तपाईँ झैँ अरू कोही छैन। साँच्चै तपाईँ झैँ अरू कोही छैन। तपाईँ झैँ परमेश्वर कोही छैन। तपाईँको महानताको निम्ति प्रशंसा। ओ यो तपाईँको प्रेमको निम्ति धन्यवाद। तपाईँको अनुग्रहमा उभिन पाएको निम्ति धन्यवाद, प्रशंसा। महिमाको राजा, हे हाम्रो धार्मिकताको परमेश्वर, तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा। तपाईँलाई प्रशंसा, महिमा, आदर, सम्मानको योग्य परमेश्वर, अति नै योग्य, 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 योग्य सर्वशक्तिमान परमेश्वर, विजयको परमेश्वर, अनुग्रही परमेश्वर, न्यायकर्ता परमेश्वर, तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा, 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 प्रशंसा। अति नै योग्य परमेश्वर, तपाईँले हामीलाई आफ्नो निजी सन्तान तुल्याउनु हुने हे परमेश्वर, निजी सन्तान तुल्याउनु हुने हे परमेश्वर, तपाईँलाई प्रशंसा। तपाईँ धार्मिकताको परमेश्वरलाई महिमा। तपाईँ धर्मी भएको कारणले आज हामी धर्मी भएका छौँ। तपाईँ पवित्र हुनुभएकाले आज हामी पवित्र हुन पाएका छौँ। तपाईँको अनुग्रहको सिंहासन नजिक हामी उभिन पाएका छौँ। हे परमेश्वर, धन्यवाद, धन्यवाद, प्रशंसा, प्रशंसा। तपाईँले हामीलाई पुजारी बनाउनु भएको छ हे परमेश्वर। हामीलाई पवित्र जाति बनाउनु भएको छ हे परमेश्वर। हे हाम्रो मुक्तिदाता, हे हाम्रो प्रिय राजा परमेश्वर, तपाईँलाई प्रशंसा, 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 प्रशंसा। ओ हामीलाई पुजारी तुल्याउनु हुने परमेश्वर, राजकीय पुजारी तपाईँले बनाउनु हुने परमेश्वर, हे हाम्रो परमेश्वर, तपाईँलाई प्रशंसा। हे हाम्रो धार्मिकताको परमेश्वर, तपाईँलाई महिमा, महिमा। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्य भनौँ उहाँको नामलाई, धन्य, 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 धन्यको परमेश्वर, धन्य।
शान्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया।
येशू, तपाईँ अनन्तकालको परमेश्वर हुनुहुन्छ।
जो हुनुहुन्छ र हुनुहुने परमेश्वर, अनन्तकालको परमेश्वर, हे हाम्रो धार्मिकताको परमेश्वर, तपाईलाई प्रशंसा गर्नु पाउनु नै हाम्रो निम्ति यो अनुग्रह र आशिष भएको छ। हाम्रो निम्ति यो सुवर्ण मौका भएको छ। हामी एक्लेसियाहरूलाई तपाईँले दिनुभएको यो मौकाको निम्ति धन्यवाद, यो अनुग्रहको निम्ति धन्यवाद, यो दयाको निम्ति हे परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद। हे हाम्रा अनन्तकालको परमेश्वर, आज अनि सदा सर्वदा तपाईँलाई महिमा होइरहोस्, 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 होइरहोस्। अनन्तकालको परमेश्वर तपाईँलाई महिमा होइरहोस्।
अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा। हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युग न युग होस्। हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युग न युग होस् महिमा। तपाईँको महिमा।
अनन्तकालको परमेश्वर, हे हाम्रो धार्मिकताको परमेश्वर, आज मात्र होइन त अनन्त अनन्तकालसम्म तपाईँको हरेक सास भएका प्राणीहरूद्वारा महिमा सदा सर्वदा होइरहोस्। ख्रीष्ट येशूको नाउँमा आमेन, आमेन।